हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, OnePlus 7 र OnePlus 7 Pro चाहिँ अलरेडी नै लन्च भइसकेको छ। भनेपछि OnePlus 7 Pro चाहिँ सायद 20 मे सम्मको लागि मात्र one of the best flagship killer phone हुने सम्भावना रहेको छ। किन भनेपछि साथीहरू, Xiaomi को ग्लोबल VP plus Indian Xiaomi को चाहिँ MD Manu कुमारज्यूले चाहिँ उहाँको आफ्नो ट्विटर एकाउन्टमा एउटा चाहिँ फोटो पोस्ट गर्नुभएको छ, जसमा चाहिँ तपाईँले क्लियरली यहाँ पनि देख्न सक्नुहुन्छ, जसमा लेखिएको छ कि "We heard about your new flagship" भनेर चाहिँ लेखेको छ। भनेपछि त्यसै गरी तपाईँले चाहिँ तल देख्न सक्नुहुनेछ, "Regards flagship killer 2.0"। That mean कि Xiaomi कम्पनीबाट हामीले चाहिँ एकदमै पावरफुल मोबाइललाई देख्न सक्नेछौँ, जुन चाहिँ स्न्यापड्रागन 855को प्रोसेसरको साथमा 8 GB RAM, 6 GB RAM, 126 GB को मेमोरी, त्यसको साथमा चाहिँ 256 GB र अरू चाहिँ अर्को 512को भेरिएन्ट पनि आउने सम्भावना बढी मात्रामा रहेको छ। साथीहरू, हुन त यो एउटा लिक्स र रुमरहरूको कुराहरू मात्र, जब चाहिँ मन्नु कुमारले चाहिँ यो पोस्ट गर्नुभयो त्यसपछि यहाँ विभिन्न लिक्स र रुमरहरू त इन्टरनेटको दुनियाँमा छँदैछ। तपाईँले पनि विभिन्न लिक्स र रुमरहरू चाहिँ सुन्नुभयो होला, देख्नुभएको होला। यसै गरी साथीहरू, आज हामी कुरा गर्नेछौँ Xiaomi कम्पनीको चाहिँ अर्को एउटा मोबाइल पनि आउने तयारी गरिरहेको छ, जसको नाम रहेको छ Redmi Note 7। हजुर साथीहरू, Redmi Note 7 को अर्को एउटा मोबाइल पनि आउन गइरहेको छ, जसको नाम रहेको छ Redmi Note 7S। र साथीहरू, अरू पनि हामी चाहिँ केही रमाइलो कुराहरू चाहिँ हेर्नेछौँ Xiaomi कम्पनीले र उनीहरूले जुन ट्विट गरेका थिए या उनीहरूले चाहिँ पोस्ट गरेका थिए उनीहरूको चाहिँ आफ्नो एकाउन्टमा, यसको बारेमा आज कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, यो चाहिँ कन्फर्म भइसकेको छ कि छिटै नै हामीले चाहिँ Redmi कम्पनीबाट चाहिँ दुई तिनवटा मोबाइलहरूलाई देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको मेन छ फ्ल्यागसिप किलर फोन भनेर उनीहरूले चाहिँ अलरेडी नै भनिसकेका छन्, जसको नाम रहेको छ Redmi K20। So K stand for killer. So Redmi K20 आउने छ भने चाहिँ K20 Pro पनि आउने सम्भावना रहेको छ। यसैकै साथै यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यसको चाहिँ डिस्प्ले चाहिँ 6.39 इन्चको एच अमोलेड डिस्प्लेको साथमा हामीले चाहिँ 8 GB, 6 GB र 12 GB सम्मको ऱ्याम साथ हामीले देख्न सकिने सम्भावना रहेको छ। भनेपछि यसै गरी हामीले यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने त क्लियरली हामीले यहाँ देख्न सक्छौँ कि यसको प्रोसेसर भनेको स्न्यापड्रागन 855 को साथमा आउनेछ र 48 मेगा पिक्सलको सोनीको सेन्सरको साथमा हामीले यसमा चाहिँ सेल्फी क्यामेरा चाहिँ 20 मेगा पिक्सलको देख्न सकिने सम्भावना रहेको छ। हालसम्म चाहिँ यसको चाहिँ अरू कन्फिगरेसनहरू केही पनि आएको छैन। यदि हामी चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ 4000 mAh को ब्याट्रीको साथमा 27 वाटको फास्ट चार्जिङलाई देख्न सकिने सम्भावना छ। साथीहरू, यो जति पनि कन्फिगरेसनहरू मैले तपाईँलाई भनेको छु, यो चाहिँ लिक्स र रुमरहरूको हो। एक्ज्याक्टली कन्फिगरेसनहरू त हामीले केही दिनमा देख्ने नै छौँ, किनभने यो मोबाइल चाहिँ छिट्टै नै मे 20मा हामीले चाहिँ मार्केटमा देख्न सक्नेछौँ। यसै गरी साथीहरू, Xiaomi company चाहिँ 2019को अहिलेसम्मको चाहिँ यदि हामीले चाहिँ इन्डियाको रेसियोमा हेर्ने हो भने चाहिँ नम्बर 1 स्मार्टफोन ब्रान्ड भएको छ। VP plus इन्डियाको चाहिँ Xiaomi को MD ले पनि यो चाहिँ पोस्टलाई चाहिँ उनीहरूले चाहिँ सेयर गरेका थिए कि नम्बर 1 पोजिसनमा चाहिँ Xiaomi रहेको छ इन्डियामा चाहिँ। त्यो भनेको एकदमै राम्रो हो। जस्तै चाहिँ 2018मा पनि एकदमै राम्रो थियो। होपफुली यो मोबाइल चाहिँ नेपालमा पनि यसरी नै आयो भने चाहिँ नेपालमा पनि त्यो चाहिँ एकदमै राम्रो मार्केट ल्याउनेछ। साथीहरू, अब हामीले कुरा गरौँ Redmi Note 7 को नयाँ मोबाइलको बारेमा। साथीहरू, Redmi Note 7 को नयाँ मोबाइल पनि आउने तयारी गरिरहेको छ, जसको नाम रहेको छ Redmi Note 7S, S stand for super भनेपछि Redmi Note 7 Pro भन्दा पनि एकदमै राम्रो हुने सम्भावना रहेको छ। र साथीहरू, यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भनेपछि यो मोबाइल पनि एकदमै पावरफुल मोबाइल हुने सम्भावना रहेको छ। यिनीहरूले भनेका छन् कि 6 GB, 8 GB को ऱ्याममा चाहिँ मोबाइल आउनेछ। यसै गरी 64, 128 र 256 GB को हामीले चाहिँ यसको चाहिँ मेमोरीलाई देख्न सक्नेछौँ। 48 मेगा पिक्सलको मेन क्यामेरा त भयो। यसै गरी चाहिँ यिनीहरूको चाहिँ 20 मेगा पिक्सलको चाहिँ सायद हामीले यसमा सेल्फी देख्न सक्नेछौँ या 32 मेगा पिक्सलको। स्न्यापड्रागन 710 को प्रोसेसरको साथमा हामीले चाहिँ 4000 mAh को ब्याट्रीको साथमा चाहिँ 20 वाटको फास्ट चार्जिङलाई हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। साथीहरू, यो पनि एउटा लिक्स एन्ड रुमरहरूको कन्फिगरेसन हो। जब चाहिँ मन्नु कुमारज्यूले चाहिँ यो पोस्ट गरे उनीहरूको आफ्नो चाहिँ अफिसियली पेजमा, त्यसपछि धेरै विभिन्न कन्फिगरेसनहरू बाहिर आएका हुन् र कतिपय चाहिँ लिक्स र रुमरको कन्फिगरेसन एक्ज्याक्टली मिल्ने गरिरहेको छ, तपाईँहरूलाई थाहा नै छ। यसै गरी साथीहरू उहाँले चाहिँ अर्को एउटा पनि पोस्ट गर्नुभएको छ जुन चाहिँ भयो हाम्रो एयरबडको बारेमा। एयरबडको बारेमा जुन चाहिँ पोस्ट छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, it's a great post. यसै गरी साथीहरू मन्नु कुमारजीले अर्को एउटा चाहिँ पोस्ट पठाउनु भएको थियो, त्यो चाहिँ मलाई राम्रै लाग्यो, जस्ट लुक्स डिफ्रेन्ट होइन। एक्चुअली तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि त्यो फोटो चाहिँ यहाँ मैले देखाइरहेको छु, OnePlus 7 Pro को पिक्चर र चाहिँ Poco F1 को चाहिँ पिक्चरको जुन क्लियरिटीलाई चाहिँ उनीहरूले चाहिँ चेक गरेका छन्। सो हेर्नुहोस् तपाईँलाई चाहिँ कुन मनपर्छ, तपाईँलाई कुन मन पर्यो। सो थिङ्क अबाउट it कि अहिले चाहिँ अब Xiaomi जुन आउन लागेको मोबाइलहरू चाहिँ एकदमै राम्रो आउने तयारी गरिरहेको छ। मलाई लाग्छ कि सायद OnePlus 7 Pro भन्दा पनि एकदमै राम्रो मोबाइल चाहिँ अब Xiaomi लिएर आउने तयारी गरिरहेको छ। Realme X र Realme X Lite चाहिँ अलरेडी चाइनामा लन्च भइसकेको छ। हामीले हिजो यसको भिडियो बनाएका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला, तपाईँले चाहिँ सम्पूर्ण इन डिटेल देख्न सक्नुहुन्छ। एकदमै राम्रो चाहिँ मोबाइल बनाएका छन्। मिड बजेट रेन्जको मोबाइलमा one of the best mobile अहिलेसम्मको रहेको छ। हुन साथीहरू मे 20 मा चाहिँ अब चाहिँ Xiaomi कम्पनीको मोबाइलहरू आउने तयारी गरिरहेको छ। त्यसपछि चाहिँ सायद Xiaomi mobile पनि हुनसक्छ या अरू कुनै ब्रान्डहरू पनि आउने त छन् नै होइन। केही भनौँ महिना महिना विभिन्न मोबाइलहरू यहाँ चाहिँ आइरहेको छ day by day. So it can be. तर चाहिँ मलाई के लाग्छ भनेपछि Realme X चाहिँ आइसक्यो, तर चाहिँ Redmi X को बारेमा चाहिँ हामीले अहिलेसम्म चाहिँ एक्ज्याक्टली कुनै पनि लिक्सहरू अहिलेसम्म पाएका छैनौँ। जुन चाहिँ पुरानो थियो त्यो पुरानैमा छ। तर पनि साथीहरू हामीले चाहिँ अब चाहिँ Redmi कम्पनीबाट फ्ल्यागसिप किलर 2.0 चाहिँ आउने तयारी गरिरहेको छ। यसैको चाहिँ Redmi कम्पनीबाट चाहिँ Redmi Note 7 यसलाई पनि छिटै नै हामीले मार्केटमा देख्न सक्नेछौँ। र साथीहरू यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ तपाईँलाई आजको यो भिडियो पनि मन परेको होला। एक चाहिँ लिक्स र रुमरहरू थियो कि स्पेसल चाहिँ Xiaomiले जुन पोस्ट गरेको थियो मलाई एकदमै रमाइलो लागिरहेको थियो। So I just wanted to share with you guys. यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नु होला, तपाईँले यो भिडियो आफ्नो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक नेपाली युट्युब च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.